अन्यङासेयो, नमस्कार, म श्यामराज पाण्डे चितवनबाट। हामी आज सामग्वा 3 नम्बर पाठ पढिरहेका छौँ, दोस्रो भाग है। 3 नम्बर पाठको दोस्रो भाग। यहाँहरूले 1 नम्बर पाठ हेर्नुभयो, हेर्नुहोला। अब अगाडि हेरौँ, यसमा के के शब्दहरू रहेछन्। होइसा भनेको कम्पनी रहेछ, होइसा भनेको कम्पनी, यहाँ वर्क प्लेस लेखेको रहेछ, होइसा भनेको कम्पनी रे है। अब त्यसपछि यसलाई काम गर्ने ठाउँलाई चाहिँ इरानन ठाउँ, इल्हानन काम गर्ने, छाङसो पनि भन्छ, छाङसो भनेको नि ठाउँ। चिकचाङ पनि भन्छ, चिकचाङ भनेको पनि काम गर्ने ठाउँ है त। कम्पनी र काम गर्ने कहिलेकाहीँ एउटै पनि हुन्छ, कहिलेकाहीँ फरक होला। सिकताङ भनेको रेस्टुरेन्ट हो, यसको उच्चारण के हुन्छ? सिकताङ हुन्छ ल है, सिकताङ, सिकताङ, यसलाई सम्झिनु होला। उनेङ भनेको ब्याङ्क हो, एउटा रुखको नाम पनि उनेङ हुन्छ, अ काइन्ड अफ रुख, एउटा रुख हुन्छ, उनेङ नाम हो भन्छ, त्यसबाट त्यो एउटा स्वादिलो गन्ध पनि आउँछ। ल, उनेङ भनेको एउटा रुख पनि हुन्छ, तर एकपटक चाहिँ एउटा कुनै क्वेसनमा चाहिँ छ, तर त्यति धेरै ख्याल नगरौँ। कफी सोप भइहाल्यो। फ्यनिजम, फ्यनिजम भनेको आरामदायी, कन्भेन्सियन स्टोर भन्दो रहेछ, आरामदायी, आरामदायी स्टोर भनेको। अनि यो जम भनेको त यहाँले पढ्नुभएकै छ, के भन्छ अरे पसल भन्ने हुन्छ, अरू अरू मिनिङ पनि छ। सिजाङ भनेको बजार भयो, बजार। अनि यसमा चाहिँ ओइल सिजाङ भन्यो भने, यसलाई ओइल सिजाङ भन्यो भने के अरे हाट बजार भन्ने हुन्छ। अर्को फ्यरुक सिजाङ पनि छ, त्यसलाई अर्को दिन लेखौँला, त्यो भनेको पनि बजार है त। ओइल सिजाङ भनेको हाट बजार, प्रत्येक 5-5 दिनमा लाग्दो रहेछ, 5 गते लाग्यो अनि 10 गते लाग्यो अनि 15 गते लाग्यो, त्यही भएर ओइल सिजाङ भन्दो रहेछ। मियोङ गर्ने, मियोङ आधा भनेको ब्युटिसियन गर्नु भनेको, ब्युटिसियन गर्नु भनेको हुनाले मियोङसिल भनेको चाहिँ हेयर सैलुन भने पनि कता कता ब्युटी गराउने भनेको। अब यसलाई इबाल्सो भन्ने थाहा छ भने यहाँलाई इबाल्सो भन्यो भने त्यति बेला फेरि के हुन्थ्यो त भन्दाखेरि नाई भन्ने हुन्थ्यो है। यसमा धेरै जसो चाहिँ केटा मान्छे हुन्छ, नाम्जा हुन्छ यसमा होइन, यसमा नाम्जा हुन्छ भने यसमा चाहिँ धेरै जसो चाहिँ यजाहरू हुन्छन् है त, यजा। अब सुपर मार्केट, सुपर मार्केट भइहाल्यो, अङ्ग्रेजीबाट आएको शब्द रहेछ। याकुक भनेको औषधि पसल, याक भनेको औषधि, गुक भनेको देश। यसलाई कहीँ कहीँ कोरियामा हेर्नुभयो भने याक नारा पनि लेखेको हुन्छ, याक अनि नारा, याङ नारा लेखेको हुन्छ, त्यो पनि सम्झिनुहोस्। यो भनेको नि देश, औषधि पसल भयो। फ्यङवन भनेको फ्यङ भनेको रोग हो। छिलब्यङ भन्यो भने बल्ल रोग हुन्छ उनलाई, त्यही पनि फ्यङ भन्यो भने पनि रोग है त। छिलब्यङ भन्यो भने रोग, वन भनेको घर अथवा मान्छे पनि हुन्छ। उछेगुक भनेको उलाग भइहाल्यो है त। ल, यसमा सबभन्दा ऊ नै उलाग भन्ने हुन्छ है त, ऊ भनेको नै उलाग। उफ्यन भनेको चिठी भयो, त्यो हामी उलागको पाठमा पछि पढाउँला। अगाडि अरू शब्द रहेछ, अरू पनि रहेछ नि त। यगी भनेको यहाँ लेखेकै छ, यहाँले केही भन्नु परेन। यगी भनेको यहाँ, खगी भनेको ऊ त्यहाँ, छगी भनेको ऊ त्यहाँ, यगी यहाँ त्यहाँ ऊ त्यहाँ, अदि भनेको कहाँ, यसलाई क्वेसन मार्क होइन। किसुक्सा भनेको होस्टेल, सुक भनेकै बसाइ है त, सुक भनेकै बसाइ हो। ल, अब अगाडि बढौँ, केही नयाँ शब्दहरू छन् कि। उदाहरणमा जस्तै भनेको रहेछ, चित्रमा जस्तै फेवा गर्नुहोस् अरे, वार्तालाप गर्नुहोस् भनेको हुनाले हामी पनि वार्तालाप गरी हेरौँ न त। उच्चारण गरौँ, यगिनन अदिएयो सामुसिरिएयो। ल, यहाँहरूले भन्नु पर्यो, म क्वेसन सोध्छु, यहाँहरूले उत्तर दिनुहोस् ल। यगिनन अदिएयो अनि उत्तर दिनुहोस्, यगिनन अदियो, यो कहाँ हो? याकुब इएयो। 2 नम्बरमा जाम, यगिनन अदिएयो। ल, 3 नम्बर यगिनन अदिएयो। 4 नम्बर यगिनन अदिएयो। अब अहिले यो ठाउँलाई देखाएर मैले भन्छु, यगिनन अदिएयो ख्यौसिरिएयो, ख्यौसिल कक्षा कोठा हो ल है त। यहाँले एक आपसमा साथी साथी बिचमा यो हो यो यस्तो भन्नुहोला। अब ए भनेको मा हो, सबभन्दा सजिलो तरिका है। कुनै कुरा किताबको कुरा धेरै सजिलो, कुनै कुरा हाम्रो सजिलो। तपाईँ ए पढ्न मन लाग्यो भने अन, इन, एट, टु भनेर प्रयोग गर्ने हुन्छ। यो चाहिँ यति ठाउँमा प्रयोग हुन्छ भनेर पढ्नुभयो र ए भनेको मा हो भनेर पढ्नुभयो भने सकिगयो। यसमा हामीले धेरै धेरै पढिराख्नु पर्ने विषय नै होइन। ए भनेको मा भनेर पढौँ, सकियो। त्यहाँभन्दा हामी धेरै टाउको दुखाउनु नै परेन, सिम्पली पढ्न सकिन्छ। ए भनेको मा भनेपछि ठाउँमा लाग्दो रहेछ, जहाँ मा हो त्यो ए हो। ल, यो चाहिँ छाङसोमा ठाउँमा पनि लाग्छ अरे, तर on, sorry in, on, in बनाम यसलाई इन अनमा पनि, इन अन ए टूमा पनि लाग्छ। जस्तै इन बनाएर हेरौँ है त। इन भनेपछि के हुनसक्छ? यहाँ पर्स या चाहिँ छुमनिए, छुमनीमा पकेटमा, छिगापे पर्समा, खाबाङे झोलामा।
अब अनमा हेरौँ भनेदेखि भुइँमा, फादाके भुइँमा, छेक्साङे टेबलमा है त। अब 8 भन्नु पर्यो भने यदलसी 8 बजेमा, यदलसी 8 बजे। अब 2 बनाउनु पर्यो भने फ्यङ्गोने हस्पिटलमा, सजमे पुस्तक पसलमा, खङ्गोने पार्कमा। सकियो। ए भनेको यो जानिहाल्यौँ भने सबै सकिन्छ। ल अब हामी अगाडि बढौँ। वाङमिन सी, वाङमिन सामुसिल, वाङमिन सामुसिरे 있어요। वाङमिन चाहिँ सामुसिलमा 있어요 हुनुहुन्छ अरे। छिम्देनन फाङे कोठामा छ अरे। छिम्दे कहाँ रहेछ? बिस्तारा कहाँ रहेछ? छिम्दे चाहिँ कोठामा छ अरे। फाङ भनेको कोठा, कहिलेकाहीँ सिल पनि हुन्छ, सम्झिनु होला। खसिरे, खसिल भनेको रिमु बस्ने कोठा, खसिल भनेको बस्ने कोठा। यो कहाँबाट आयो भन्दा सिल भनेको त कोठा हो, यहाँले जान्नुभएकै छ। ख भनेको खजुआदा स्टे गर्नु भन्ने शब्दबाट आएको है त। यसो हेऱ्यौँ है त, यो कहाँबाट आएको शब्द हो भन्दा खजुआदा भनेको स्टे गर्नु, रहनु, बसोबास गर्नु भनेको, स्टे गर्नु भनेको रहनु बस्नु भनेको। अब यसलाई नेगेटिभ बनाउन पर्यो भने अर्को शब्द पनि छ यसको, नबस, अथवा यो चाहिँ माथिको हो थायी बसोबास भन्ने अर्थ लाग्छ भने फिगजुआदा भन्यो भने अस्थायी बसोबास, अस्थायी बस्नु भन्ने हुन्छ है त। खजुआदा भनेको थायी बसोबास, फिगजुआदा भन्यो भने अस्थायी बसोबास। ल त्यहाँबाट आएको ख भनेको बसोबास गर्नु, सिल भनेको कोठा भनेको बस्ने कोठा। खसिरे सोफाका 있어요, living रुममा चाहिँ सोफा छ अरे। सोफा भनेको अङ्ग्रेजीबाट आएको शब्द है त। ल यसलाई एकपल्ट उच्चारण गरी हेरौँ त। वाङमिन हुन सामुसिरे 있어요।
왕민우 사무실에 있어요.
침대는 방에 있어요।
침대는 방에 있어요.
거실에 소파가 있어요।
거실에 소파가 있어요.
तपाईहरु पनि यहाँ क्लासमा भए जस्तै गरेर आफू पनि कोठामा बोल्नु होला। तपाईले अप्ठ्यारो मान्नु हुँदैन। तपाई कोठामा अहिले बसेर सुतेर हेरिराख्नु भएको छ भने पनि बोल्नुहोस्, बोल्नुपर्छ, भाषा बोल्न बनाइएको है। अब अगाडि हेरौँ के रहेछ त। यसलाई अरू पनि वाक्य यसरी नै पुरा गरिदिउँ न त, यही हेरेर यहाँ उदाहरण लेखेकै छ। सामुसिरे 컴퓨터가 있어요।
사무실에 컴퓨터가 있어요.
부엌에 냉장고가 있어요।
부엌에 냉장고가 있어요.
기숙사에 침대가 있어요।
기숙사에 침대가 있어요.
거실에 텔레비전이 있어요।
거실에 텔레비전이 있어요.
편의점에 전자레인지가
편의점에 전자레인지가
있어요.
있어요.
방에 옷장이 있어요.
방에 옷장이 있어요.
미용실에 의자가 있어요.
미용실에 의자가 있어요.
छैन भने के हुन्थ्यो? 없어요।
없어요.
अब अगाडि हेरौँ, यहाँ पनि आज त धेरै घोक्नी छ त। ल म मात्रै पढ्छु है त्यसलाई। नाचिनान सिनन 어디에 있어요? कहाँ हुनुहुन्छ? 평원에 있어요. हस्पिटलमा हुनुहुन्छ। थारासिनन 어디에 있어요? 식당에 있어요। अब म तल गएँ। थियान सिनन 어디에 있어요? 편의점에 있어요. 편의점मा हुनुहुन्छ। आजिजा सिनन 어디에 있어요? अब यो पक्का पनि छिबे 있어요. घरमा हुनुहुन्छ। अनि मिन आङखु सिनन 어디에 있어요? उहाँ कहाँ हुनुहुन्छ भन्दा उहाँ त 화장실मा पो हुनुहुँदैछ त। ल यसलाई यस्तो ठुलो बनाएर हेरौँ है त, यससँग सम्बन्धित हेरौँ शब्दहरू। हामी कोरियामा 화장실लाई ठुलो रूपमा लिने गर्छन्। हामी 화장실को कुरा गर्न पनि चाहँदैनौँ। 화장실 भनेको नराम्रो कुरा हो, तुच्छ कुरा हो भनेर त्यसलाई नबोल्न चाहन्छौँ। कोरियामा फेरि 화장실मा फुलहरू पनि राखेको हुन्छ, राम्रो कुरा राखेको हुन्छ। त्यो हुनाले कोरियामा चाहिँ 화장실लाई राम्रो रूपमा लिन्छ है त। अब यसलाई हेरौँ है त, यसलाई यो हात धुने जस्तो यसलाई सेम्यन्दे भन्छ। सेम्यन्दे भनेको चाहिँ हात धुने ठाउँ है। यसलाई सकिहाल्यो। यसलाई चाहिँ फ्यन्गी भन्छ। फ्यन भनेको चाहिँ दिशा पनि हो, फ्यन्गी, यसको नाम फ्यन्गी भयो। यसलाई फेरि सोब्यन्गी पनि भन्छ, सोब्यन्गी। यो चाहिँ अब सो, त्यही पनि अझ सोब्यन्गी माने कस्तो हो त भन्दा नाम्जाको भएको हुनाले यसलाई नाम्जा सोब्यन्गी पनि भन्न सकियो है, केटाको सु गर्ने ठाउँ भनेर भनौँ है त। अब यसलाई टोयलेटमा अरू अरू पनि शब्द, त्यसो पिसाब फेर्नुलाई के भन्छ भन्यो भने सजिलो छ। पिसाबलाई चाहिँ ओजुम भन्छ, ओजुम, अनि फेर्नुलाई चाहिँ सादा पनि भन्छ है त। अब अरू अरू चाहिँ ओजुमलाई फेरि त्यसो भए दिशालाई के भन्छ, टोयलेटलाई के भन्छ भन्दा सरी तोङ भन्छ, तोङ सादा, तोङ सादा पनि भनेर भन्छ है। अनि अर्को शब्द पनि छ सोब्यान थेब्यान भन्ने शब्द। यसको सिनोनिम हेरौँ है त। यसको सिनोनिम मैले लेख्न थालेँ। यसको सिनोनिम यसलाई चाहिँ सोब्यान भन्छ है। सो भनेको सानो, फ्यन भनेको दिशा, फ्यन भनेको दिशा। ल हेर्नुहोस् है, फ्यनगी दिशा गर्ने मेसिन है। सोबियन भन्यो भने सानो दिशा भनेको के रहेछ? पिसाब गर्नु। यो तोङ भनेको अब हाम्रो स्टुल भन्छ, दिशा भएको अरे, त्यसलाई चाहिँ थेब्यन भन्छ। थेब्यन भनेको के भयो यो फेरि अर्को भाषामा यो भनेको नि पिसाब भयो। यी दुईटा मैले यसमा बिचमा लेखेँ, यसलाई के भयो? पिसाब, पिसाब भयो। यो भनेको के भयो? दिशा। दिशाको पातलो हुन्छ कि मोटो? पातलो होइन, दिशा, दिशा भयो। सादा भनेको के रहेछ नि? फेर्नु भयो। कहिलेकाहीँ त फेरि यसलाई अर्को शब्दमा फोदा पनि भन्छ। फोदा, फोदा भनेको हेर्नु है त। सोबियन फोदा अथवा ओजुम सादा भन्यो भने पिसाब फेर्नु। थेबियन फोदा, थे भने के अरे ठुलो, थेबियन फोदा अथवा तोङ सादा भन्यो भने दिशा गर्नु भन्ने हुन्छ। अझ जो कोरियामा चलेको चलन त के हो त? चलेको चलन के हो भनेदेखि त्यति बेलामा कोरियामा फोलिल फोदा भन्यो भने पनि अब यसलाई दिशा पिसाबमा जानु भन्नुभयो। फोलिल फोदा अरे। फोलिल फोदा भनेको चाहिँ अब म कहाँ जान्छु भन्दा फोलिल फोदा गर्छु भन्यो भने टोयलेटमा जान्छु भने। फोलिल भनेको हेर्न पर्ने काम हेर्छु, हेर्न पर्ने काम हेर्छु भन्ने अर्थ आयो। यसो यता शब्दहरू चाहिँ कुनै रमाइलो छ भने रमाइलो भन्दा पनि पढ्न पर्ने कुरा भयो। ल यहाँले पक्कै पनि टिप्नु भयो होला। म अगाडि गएँ। अब अगाडि के देखिन्छ त? डायलग रहेछ। निच्छानान्सीनन् 어디에 있어요? कहाँ हुनुहुन्छ अरे? निच्छानान्सी 어디에 있어요? कहाँ हुनुहुन्छ अरे? 어디 भनेको कहाँ, कहाँ 있어요? 식당에 있어요. रेस्टुरेन्टमा हुनुहुन्छ। के हो? आज आजिजा सिनन 식당에 있어요. आजिजाजी सिक्ताङमा हुनुहुन्छ? 아니요, अह, नो। आजिजा सिनन मियोङसिरे 있어요. मियोङसिलमा हुनुहुन्छ। ल यसरी भनेको रहेछ। हामीले एकपल्ट उच्चारण गरी हेरौँ। निच्छानान सिनन 어디에 있어요?
니차는 어디에 있어요?
식당에 있어요.
식당에 있어요.
아지자 씨도 식당에 있어요?
아저씨도 식당에 있어요.
아니요.
아니요.
아지자 씨는 미용실에 있어요.
아저씨는 미용실에 있어요.
यसलाई आन्यो पनि हुन्छ है। आन्यो के भन्दा बोलीचालीको भाषा, यसलाई चाँडो बोल्ने, हतारको भाषा। अब अरू के देखिन्छ हेरौँ। अरू यसलाई पनि उच्चारण गरी हेरौँ। यसलाई त म मात्रै पढ्छु ल। यगिनन अदिएयो यो कहाँ हो? यगिनन सामुसिरे यो अफिस हो रे। यहाँ अफिसको फोटो छ कि यो अफिसको फोटो रहेछ। सामुसिरे मोगा इसयो टोयलेटमा अफिसमा के छ? कम्प्युटरका इसयो कम्प्युटर छ अरे है त। यसरी भन्ने रहेछ। यो पनि यहाँहरूले बनाउनु होला, हेर्नु होला। अब आल्गेसमिदा भन्ने यो चाहिँ इम्पोर्टेन्ट पढाइ रहेछ एउटा है त। यो चाहिँ कस्तो हो भन्दा कोरियामा बोल्ने कुरा हो। यसमा के हुन्छ भन्दा मैले बुझेँ, यस I know भन्ने कुरा हो। यस I know बुझेँ भने हामी नेपाली के गर्छौँ? म टाउको हल्लाउँछौँ, यस यस भन्छौँ। जस्तो कोरियामा साहुले काम लगायो ल भोलिदेखि यस्तो छ ल तिमीले चाहिँ आज यस्तरी सम्मान गर्ने यस्तो गर्ने भने हाम्रो नेपाली काम के हुन्छ? पाट्ट गएर काम दिइहाल्ने हो, बात बोल्ने होइन दिइहाल्ने हो। तर कोरियनले चाहिँ ने आल्गेसमिदा भनेर भन्नुपर्छ है। म काम गर्छु, राम्रोसँग काम गर्छु भनेर बोल्ने चलन छ कोरियामा, बढी बोल्ने चलन छ है त। यहाँहरू पनि बोल्नु होला, बोल्यो भने सहज हुन्छ के, साङदेबाङसँग विपरीत पक्षसँग कुरा गर्न सहज हुन्छ ल। के भन्ने अरे उच्चारण गर्नु त आल्गेसमिदा भनेको यस I know भनेको है त।
알겠습니다.
ल थियान्सी इत्ता, इत्ता भनेको इत्तागा भनेको हुन्छ। इत्तागा भनेको पछि थुसिए 2 बजे, थुसी, थुसी भनेको 2, यसलाई मैले यस्तो थु लेखेँ, थुसी 2 थुसिए छनुवा हाँसेयो फोन गर्नुहुन्छ। ने फान्जाङनी माल्के सुमिता छोना हाँस्यो भनेको फोन गर्नुहुन्छ है त। थियान्सी इत्तागा थुसिए छोना हाँस्यो, अब हाँस्यो भनेको गर्नुहोस् पनि हुन्छ। त्यो हुनाले ने फान्जाङनी आल्के सुमिता हजुर, yes I know, I know, I understand, मैले बुझेँ भनेको है त। पास्ट टेन्समा भयो यो, के भन्दा गेस्स देखे पनि यो बुझेँ भनेको है। हुन त गेस्स छ, बुझ्ने छु नभइकन मैले बुझेँ। अब अगाडि केही छ कि हेरौँ। कोरियाको सहर अरे, ल यहाँ त कुरो ठुलो पो आयो त है। यसलाई राम्ररी ध्यान दिएर हेर्नु पर्यो। हाङ्गोके थोसी, थोसी भनेको सहर। अब यसको सिनोनिम के हुन सक्छ त? अब थोसीको नाम सिने भनेको नि सहर, सिने भनेको नि सहर। त्यसो भए गाउँलाई के भन्थ्यो? गाउँ एन्टोनिम रातो लेखाउन त, गाउँलाई के भन्थ्यो? माउल भन्थ्यो है। अर्कोमा सिगोल भन्थ्यो, सिगोल भनेको नि गाउँ, माउल सिगोल भन्यो भने गाउँ। सिने थोसी भनेको सहर। यसमा सी सी कमन छ, हेर्नुहोस् त, सी भनेकै नगरपालिका भन्न खोजेको हो। ल अब यतातिर जाऊँ। अब यसलाई नक्सा हेर्न पर्ने हुन्छ। नक्सा हेरेर पढ्यो भने खुबै राम्रो हुन्छ। नक्सा हेरेको भए हाङ्गुकेनन कोरियामा हान्गे एउटा, हान्गे भनेको एउटा, थुक्पेल सी, थुक्पेल भनेको विशेष है त, विशेष। सी भने के अरे भर्खरै भनेको नगरपालिका, विशेष सहर है सौल। तर थुप्पेलसीको अब हाम्रो नेपालीमा बनाऊँ भने महानगर भनेर पढौँ राम्रो हुन्छ, तर लेखा अनुसार त विशेष भनेरै लेख्यो है, उसले जे लेख्यो त्यही अनुसार पढ्ने भने त्यस्तो भयो। वा र भनेपछि कोरियामा एउटा मात्रै महानगरपालिका रहेछ, के रहेछ? सौल रहेछ। र हानगे एउटा थुप्पेल छाची सी, सी भनेको नगरपालिका भन्दा पनि गाउँ, थुप्पेल भनेको विशेष भयो, विशेष। छाछी भनेको स्वायत्त, स्वायत्त अथवा स्वतन्त्र है, स्वतन्त्र स्वायत्त, छुट्टै केही हिसाबले स्वायत्त भएको, एउटा प्रशासनिक हिसाबले स्वायत्त भएको भन्ने कुरा आउँछ अहिले, एकछिनपछि हेरौँला। सेजोङ यो पनि कुनै गाउँको नाम भयो, कुनै ठाउँको नाम भयो, त्यति रहेछन्। यसगे छवटा, यसलाई छ लेखेँ मैले, छवटा ख्वाङयक्सी, ख्वाङयक भनेको चाहिँ उपमहानगरपालिका है त, उपमनपा। के के रहेछन्? इन्छन, थेजन, फुसान, उल्सान, थेगु, ख्वाङजु, यो चाहिँ छवटा के रहेछन् त भन्दा उपमहानगरपालिका। इसुमनिदा छन्। सौरुन, सौल चाहिँ हाङ्गुकेस कोरियामा, कोरियामा खाजाङ खुन्तोसी सबभन्दा ठुलो, खाजाङ भनेको the maximum होइन, the maximum ठुलो सहर, ठुलो सहर, सबभन्दा ठुलो सहर चाहिँ कुन रहेछ? सौल रहेछ, थोसिरो भई। छङ्जी, छङ्जी भनेको अब छङ्जीहाक भन्यो भने पोलिटिकल साइन्स, छङ्जी भन्यो भने नेपालीमा पोलिटिकलको के भन्छ? नेपालमा पोलिटिकल भन्नुहोस् त यहाँहरू साथीहरूले, पोलिटिकललाई नेपालीमा के भन्छ? राजनीति। ल त्यस्तो शब्द है, राजनीति, राजनीति। छङ्जे भनेको अर्थतन्त्र है, छङ्जे भनेको अर्थतन्त्र होइन। अनि मुनवा भनेको संस्कृति, त्यहाँ त्यस्तै त्यस्तो रहेछ त्यो उसमा संस्कृति र संस्कृतिको रहेछ यहाँको को संस्कृतिको। छुङसिम, छुङसिम भनेको सेन्टर, सेन्टर भनेको केन्द्र भनौँ हामीले, केन्द्र। जी भनेको के हो नि? जी भनेको ठाउँ, धन्यवाद छ, जी भनेको ठाउँ है त, ठाउँ इम्निदा हो रे। भनेपछि सौल भनेको के रहेछ? सौलका विशेषता हेर्नुहोस् त, सबभन्दा ठुलो हो रे। त्यसपछि के हो रे? अनि राजनीति, अर्थतन्त्र र संस्कृतिको सेन्टर भएको ठाउँ हो रे, त्यो भनेको रहेछ। अब छङछी हाक भन्यो भने के हुने रहेछ? Political science. तपाईँहरू कोही पोलिटिकल साइन्स पढ्नुभएको छ भने कोरियामा तपाईँले कुन हाक पढेको, मुसुन हाक भन्यो भनेदेखि त्यति बेला छङछी हाक पढेको पनि भन्नु होला है त। ल त्यो पनि एउटा पढाइ हो। छुब्यान, छुब्यान भनेको वरिपरि, वरिपरि भन्नाले सौलको वरिपरिको कुरा भयो। अब यसलाई म अलि सफा बनाएर लेख्छु, वरिपरि, वरिपरि इन्छन, इन्छन भन्ने ठाउँ रहेछ, छङ्गिदो भन्ने ठाउँ रहेछ, दो भनेको अलि ठुलो अञ्चल हो, इन्छन भनेको ठाउँ हो। वा हाम्के सुदोगनुरो, सुदोगन भनेको राजधानी, राजधानी भनेको है। अनि इरुमा, इरुदा भनेको पूर्ण हुने, हुने भनौँ, इरुदा भनेको हुने। भन्न खोजेको के भन्दा काठमाडौँ, यसलाई नेपालीमा बनाऊँ न, काठमाडौँ भन्ने चाहिँ यस्तो सहर हो है। भक्तपुर र ललितपुरलाई पनि राजधानी भई अरे भने जस्तै भक्तपुर र ललितपुरलाई पनि हामी राजधानी भन्छौँ नि त, काठमाडौँ नै भन्छौँ नि त। त्यस्तै जस्तो यहाँ पनि के रहेछ, सौल पनि इन्छन र ख्यङ्गिदोसँगै राजधानी भए। यी छियक यो जोन, यो ठाउँ चाहिँ भन्नाले अब समग्र कहाँ कहाँको, भक्तपुर, ललितपुर, काठमाडौँको कुरा भइरहेछ है। 50% पर्सेन्टलाई फोरो भन्छ है, पर्सेन्टलाई फोरो, पर्सेन्टु पनि भन्छ। 50%का नमनन ओभर भएको हाङ्गुक सारामधरी खजुहादा, खजुहादा भनेको साल्दा, बसोबास गर्नु, खजुहादा भनेको साल्दा। अघि हामीले कता लेखेका पनि थियौँ, साल्दा, साल्दालाई सानन बनाइदिउँ न, सा अथवा सामनिदा बनाऊ। खजुहाम्निदा भएको हुनाले बस्नुलाई के भन्छ? सादा। त्यो हुनाले के बनाउनु पर्यो? सामनिदा, मान्छेहरू बस्दछन्। इन्छन हुन् थ्यानमिन, इन्छन भनेको थ्यानमिन भनेको कोरिया है, साउथ कोरिया अथवा कोरिया भनौँ, साउथ कोरिया को अनि ख्वानमुन र ख्वानमुन भनेको चाहिँ अब कता कता छङमुन भनौँ अथवा थेमुन भनौँ, छङमुन अथवा थेमुन भनेको गेट, त्यो चाहिँ एउटा गेट हो रे, गेट सुरुको गेट हो रे है, कोरियाको गेट उरोस भई, गेट भएर कोरियाको चाहिँ एउटा गेट हो रे। इन्छन खुक्चे खुङ्गाङ अन्तर्राष्ट्रिय, खुक्चे भनेको अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय खुक्चे भनेको। त्यसो भए अन्तर्राष्ट्रियलाई खुक्चे भन्छ भने यसलाई खुक्चे भन्छ भने त्यसो भए राष्ट्रियलाई के भन्छ त? राष्ट्रियलाई मैले यता लेखेँ खुक्ने, खुङ्ने भन्यो भने के भयो? राष्ट्रिय हुँदो रहेछ। त्यो पनि पढिहेरौँ। अन्तर्राष्ट्रिय खोङहाङ, खोङहाङ भने के? एयरपोर्ट, खोङहाङ भनेको एयरपोर्ट है, अन्तर्राष्ट्रिय एयरपोर्ट हो रे। र इन्छन हाङ, हाङ भनेको चाहिँ बन्दरगाह है, हाङ भनेको बन्दरगाह, इन्छन बन्दरगाह, त्यो चाहिँ ठाउँको नाम हो, बन्दरगाह। उइचिए सुविधा अवस्थित रहेछ, उइचियादा भनेको रहनु, उइचिए अवस्थित भनेको अवस्थितिमा रहेको छ, रहनुलाई रहेको छ भनेर हामीले पूर्ण एकैचोटि वाक्य पुरा गरिदिउँ, रहेको छ, रहेको छ है त। ल यसरी लेखेको रहेछ। फेरि लास्टमा हेरौँ त के लेख्यो। अब हामी यो सौलसँग रहेको चाहिँ इन्छन र ख्यङ्गिदोमा 50% भन्दा बढी जनसङ्ख्या छ अरे, बस्छन् रे। कोरियाको गेट हो रे, कोरियामा छिर्ने गेट हो, किन भन्दा हामी कोरिया जानु पऱ्यो भने सबभन्दा पहिला इन्छनमै जानुपर्छ। पहिला चाहिँ अर्कै विमानस्थल थियो भने अहिले चाहिँ इन्छन एउटा ठुलो विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँबाट अर्को एयरपोर्ट पनि रहेछ अनि इन्छनमा उपस्थित रहेको छ, त्यहाँ चाहिँ बन्दरगाह पनि रहेको छ अरे। अगाडि बढौँ है त। अब फेरि फुसानको बारेमा आएको छ। ल अर्को सहरको बारेमा यहाँ व्याख्या हुँदैछ, अर्को सहरको पनि कस्तो रहेछ हेरौँ है त। यो फुसान, फुसान हुन्, फुसान चाहिँ हाङ्गुकेस कोरियामा थुपन्चेरो, थुपन्चे भनेको सेकेन्ड भयो। ल म यहाँहरूसँग सँगसँगै उच्चारण गर्छु है त, उच्चारण गरौँ। फर्स्ट सेकेन्ड थर्ड है त, फर्स्ट सेकेन्ड थर्ड, छपन्चे, थुपन्चे, सेभन्चे, नेभन्चे, थासतपन्चे, यसरी है त।
첫 번째, 두 번째, 세 번째, 네 번째, 다섯 번째.
यहाँ थुबन्चे भनेपछि के भयो? सेकेन्ड है। अझ थुल्चे बनाउन पनि सकिन्थ्यो, यो काटेर थुल्चे पनि बनाउन सकिन्छ। थुबन्चे रो। दोस्रो खुन्थोसी ठुलो सहर, ठुलो सहर है। एक नम्बर ठुलो सहर कुन रे? सोल। दोस्रो चाहिँ पुसान। अनि सेगे जकिन विश्वभरिमा, विश्वभरिको अरे, जकिन भनेको विश्व रूपले, विश्वभर बनामा भयो यसलाई। ख्युमो, ख्युमो साइजको, विश्वभरिको ठुलो साइजको त्यो फुसान हाङ, फुसान हाङ भनेको पुसान बन्दरगाह, बन्दरगाह, पुसानमा एउटा बन्दरगाह छ अरे। बन्दरगाह भन्नाले पानी जहाजको पोर्ट भनौँ, एयरपोर्ट त नभनौँ, पानी जहाजको पोर्ट। इसुम्य भई, भई अरे। ल अब आरुमदाउन हेबियन, हेबियन भनेको चाहिँ किनार है, हेबियन भनेको समुद्रको किनार, आरामदायी चाहिँ किनार छ अरे। के किनार? हे भनेको के हो? हे भनेको भन्नुहोस् त ल, समुद्र, समुद्री किनार छ अरे, समुद्रको किनार भई इस भइरही मानुन खङ्ग्वाकदेक धेरै पर्यटक, पर्यटक है त। खन्ग्वाङहादा भनेको पर्यटक भयो। यसलाई यहेङ्जा पनि भन्छ, यहेङ्जा, यहेङ है त, यहेङ गर्ने मान्छे। दुरीहरू, दुल भनेको के अरे? हरूले। फाङमुनादा भेट्ने, फाङमुनादा भनेको भेट्ने, फाङमुङ हामीले भेट्छन्। इन्गुन एना, इन्गुन भने के अरे? अघि हामीले भर्खरै पढेको भन्नुहोस् त, नजिकै छेउमा, नजिकै छेउमा के कुरा छ है त? नजिकमा चाहिँ कार, कार भइहाल्यो, छादुङछा अटो कार, छोसन भनेको पानी जहाज होइन, छोसन भनेको पानी जहाज। यहाँले गहिरेर हेर्नुहुन्छ भने यो सन भनेकै पानी जहाज, सन भनेको पानी जहाज है, पछि पढौँला। अनि चुङवाहाक भन्दो रहेछ, चुङ भनेको ठुला, वाक भनेको रासायनिक, ठुला रासायनिक भन्नाले यसलाई हाम्रो सिम्पल भाषामा बिग मेसिनहरू, बिग मेसिन अथवा उद्योगहरू भनौँ, ठुला उद्योगहरू, ठुला उद्योग भनेको। वाहक भनेको त रासायनिक भनेको हो है, तर यसको अर्थ चाहिँ ठुला मेसिनहरू भएको, ठुला उद्योगहरू भएको भन्न खोजेको। सानब, सानब भनेको उद्योग, सानब भनेको उद्योग भयो। हाल्तालादा विकास, हाल्तालादा भनेको विकास, हान भएको, विकास भएको। खोङ्ग, खम्म भनेको व्यापार उद्योग, व्यापार उद्योग राम्रो हुन्छ। अझ थोसी उल्सान इम्मिदा, उल्सान पनि छ। ल उल्सानको पो व्याख्या भइरहेको रहेछ यहाँ, हेर्नुहोस् त कसरी लेखेको रहेछ। माथि फुसानको कुरो सुरु गर्यो, नजिकैमा चाहिँ यहाँबाट पढ्न सुरु गरौँ है। माथि फुसानको व्याख्या भयो दुई लाइन चाहिँ, तलको लाइनमा नजिकैमा कार, पानी जहाज, अब ठुला उद्योगहरू, विकास भयो, विकासको उद्योगको सहर उल्सान पनि छ भनेको रहेछ। भनेपछि यहाँभन्दा तल कसको व्याख्या भयो? हो यसको व्याख्या, उल्सानको व्याख्या भयो है। यहाँले यसरी छुट्याएर पढ्नु पर्यो।
यसले घुमाएर लेखेको रहेछ, किन होला सिधा सिधा नलेखेको? ल अगाडि बढौँ फेरि। अब यता केही छ, कता पढ्ने? यता पढौँ पहिला, अनि त्यसपछि उता अझै छ जस्तो देखिन्छ। ल मेरो पालो आयो। इवे दो, इवे भनेको यो बाहेक पनि, वे भनेको बाहेक है त। यसलाई अर्को भाषामा के भन्छ? फाक्के पनि भन्छ। यो बाहेक पनि हाङ्गुके नामदोङ चोक, नामदोङ चोक भनेको नाम भनेको दक्षिण, थोङ भनेको पूर्वी, दक्षिण पूर्वी चोकतर्फ रहेको ख्यङसाङदो, अब ख्यङसाङदोको, ख्यङसाङदो छिबाङुन स्थान चाहिँ, छिबाङ भनेको स्थान, छिबाङको अर्को मिनिङ पनि हामीले हिजो लेखेका थियौँ, पाठ नम्बर 1 मा सम्झना छ। बोसो, धन्यवाद छ, त्यो बोसो पनि हुन्छ। चाहिँ सम्यु, सम्यु भनेको टेक्सटाइल, टेक्सटाइल है त, TXTILE textile भन्नाले कपडा जन्य भनेको है त। सम भनेको यस्तो हुन्छ। यसलाई अरू अरू पनि छन्। सानबे उद्योगको, उद्योगको दो थोसिन सहर भएको थेगुगाईको, थेगु छ अरे त्यहाँ, थेगुको बारेमा भयो फेरि है त। फेरि पढौँ, यो बाहेक कोरियाको दक्षिण पूर्वीतर्फ रहेको ख्यङसाङदो भन्ने त्यो प्रान्तमा स्थानमा टेक्सटाइलको उद्योग सहर थेगु भई, थेगु भई। थेगुको बारेमा सकियो, पक्का पनि हामी थेगुको बारेमा सकियो। अब नामस चोक, नाम भनेको दक्षिण, स भनेको पश्चिम, चोके छल्ला नाम्दो छिबाङ, फेरि अर्को क्षेत्रमा रहेको छल्ला नाम्दो छिबाङ क्षेत्रमा एनन मुनवावा यसुल, मुनवा भनेको संस्कृति है, यसुल भनेको कला। हामीले अझ राम्रोसँग सुल भनेको नै कला भनेर पढेका छौँ है नि त। सुल भनेकै कला, यसुल भनेको नै आर्ट है त, कलाको। थोसी सहर ख्वाङजु इम्निदा, ख्वाङजु चाहिँ इस्मिदा, ख्वाङजु छ अरे। ल भनेपछि कला र संस्कृतिको सहर के रहेछ? ख्वाङजु होइन। अनि के अरे, अनि यो कपडा टेक्सटाइलहरू बढी भएको सहर के रहेछ? थेगु। यसरी यहाँले यसो छुट्याएर हेर्नुपर्छ है। अब लास्टमा हेरौँ के रहेछ यसमा। हान फ्यन भनेको एकतर्फ, अब एकतर्फ भनेर त हामी नेपालीमा बुझ्दैनौँ। हान फ्यन, फ्यन भनेको तर्फ हो, हान भनेको एक, तर हामी यसलाई अर्को तर्फ भनेर पढ्यौँ भने हामीलाई पढाइ राम्रो हुन्छ। सेजोङ थुकप्यल्सी, यो अब यो सेजोङ भन्ने विशेष, सेजोङ भन्ने ठाउँको थुकप्यल छाछिसी नगरपालिका, विशेष नगरपालिकाको कुरा हुँदैछ है। विशेष नगरपालिका चाहिँ 2012मा 2012मा हेङजङ, हेङजङ भनेको प्रशासन, प्रशासन एडमिनिस्ट्रेसन, प्रशासन अम्मुरुल कामलाई, प्रशासनको कामलाई ह्योलचकुरो, ह्योलचक भनेको प्रभावकारी रूपमा, राम्रो तरिकाले, नेपालीमा यसलाई प्रभावकारी भन्छ या अब राम्रोसँग भनौँ न, प्रभावकारी। जकुरो भन्यो भने जहाँ पनि सम्झिराख्नुहोस्, रूपले तरिकाले, जकुरो भन्यो भने रूपले तरिकाले, तरिकाले, प्रभावकारी तरिकाले। सुयङहादा सञ्चालन गर्नु, यो सुयङहादा भनेको सञ्चालन, सञ्चालन हागी उये बनाउनका निम्ति, उये भनेको लागि, भनेपछि प्रशासनलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि मान्दोरजिन, अब नझुनिएपछि कुन टेन्स भयो ल भन्नुहोस् त? पास्ट टेन्स, बनाइएको, बनाइएको। अनि हेङजङ चुङसिम, हेङजङ चुङसिम फोखाम्तो भनेको चाहिँ हेङजङ भनेको प्रशासनिक, चुङसिम भनेको सेन्टर भइहाल्यो, प्रशासनिक सेन्टर, फोखाप्तो भनेको चाहिँ जोडिएको, समावेश गरिएको है त। प्रशासनिक सेन्टर समावेश जोडिएको भनौँ यसलाई, जोडिएको, जोडिएको सिरो नगरपालिका भई, सिरो नगरपालिका भई। ख्योगबु, बु भनेको डिपार्ट, ख्योग भनेको शिक्षा, शिक्षा मन्त्रालय। यहाँ त मन्त्रालय पो कुरा आएछ नि त, शिक्षा मन्त्रालय। त्यसपछि के हो? खोयङ, खोयङ नोदोङबु भनेको श्रम मन्त्रालय। यहाँ त मन्त्रालय पनि पढ्न पर्ने भएछ त अब त है। थुङआदि, थुङआदि। थेबुबुन, थेबुबुन भनेको मुख्यतया है, मुख्यतया ठुला, मुख्यतया ठुला। छङ्बु सरकारी, छङ्बु भनेको सरकार, यहाँ सरकारी पनि हुनसक्छ। फुछ, फुछ भनेको भाग, डिपार्ट है। फुछ भन्यो भने बुद्ध, बुद्ध देवता पनि हुन्छ। हाम्रो जुन नेपालीमा हामी नेपालका बुद्ध भन्छौँ नि, फुछ भने बुद्ध पनि हुन्छ।
अनि भाग शाखा पनि हुन्छ है त। सरकारको शाखाका उइचिहे भनेको रहेको, अवस्थिति भएको, रहेको छ, उइचिहे सुविधा रहेको छ। यिनको नजिकै चाहिँ अब त्यसको नजिकै के छ अरे हेरौँ। त्यसको नजिकै चाहिँ ख्यङ्बु, ख्यङ्बु यो ठाउँको नाम है, ख्यङ्बु सन वा, ख्यङ्बु सन भनेको सन भनेको त बुझिहाल्नुभयो, लाइन हो होइन। हामीले पढेका छौँ नो सन हो सन भनेर पढेका छौँ, त्यो रेलका लाइन हुन्, बाटोको लाइन हुन् है, त्यो ठाउँको नाम हो। ख्यङ्बु सन भन्यो भनेदेखि अब यो रेल अथवा बाटोको लाइन भनौँ है। ख्यङ्बु सन र होनाम सन, यो चाहिँ अब बाटोको नाम भयो, यसलाई नेपालीमा भन्नै मिलेन, नेपालीमा शब्द छैन, यो रेलको बाटोको लाइन भएको हुनाले यसलाई नेपालीमा उल्था नगरौँ। छिनाखानन बिति जाने भनेको त्यसलाई लिएर जाने, जस्तै नेपालीमा भनौँ भनेदेखि चितवन चाहिँ पूर्व पश्चिमलाई राजमार्ग, महेन्द्र राजमार्गलाई बिति जाने ठाउँ हो भन्यो भने यहाँ बिति हुँदै जान्छ, पूर्व जानु पर्यो भने चितवन हुँदै जान्छ, पश्चिम हुँदै जानु पर्यो भने चितवन हुँदै जान्छ, त्यसलाई बिति जाने भनेर साथी पाराले लेखेको हो कि। फेरि पढौँ यसलाई, ख्यङ्बु लाइन र होनाम लाइन छिनाखानन बिति जाने, त्यो भएर जाने, त्यो भएर जाने। क्योथोङ, क्योथोङ भनेको ट्राफिक, पारवहन, पारवहन र ख्वाके, ख्वाक भनेको के हो? विज्ञान, विज्ञानको छुङसिमजी, छुङसिमजी भनेको सेन्टर केन्द्र, सेन्टर केन्द्र, केन्द्र थेजन, इसुमिदा थेजन छ। ल लास्टमा हेरौँ त थेजन भने के रहेछ भन्दाखेरि यो दुईटा रेलको बाटो हुँदै जान्छ अरे, त्यसपछि विज्ञान र ट्राफिकको चाहिँ एकदमै बढी छ अरे, सेन्टर केन्द्र हो अरे है त। त्यसरी यसरी व्याख्या गरेको रहेछ, यसलाई यहाँहरूले हेर्नुहोला। ल अरू केही छ कि? ल अरू केही देखिएन। यहाँहरूले यो भिडियोलाई राम्रोसँग हेर्नुभयो, थोरै अप्ठ्यारो पनि देखियो, त्यहाँहरूले दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोला। राम्रोसँग हेरिदिनु भएकोमा धन्यवाद। खामसाहम्निदा।